अब हामी 6 दिनपछि हामी चाहिँ अब फर्किँदैछौँ।
त्यत्रो 3 घन्टाको बाटोमा लिएर चाहिँ यस्तो भैँसीको ठाउँमा सुताएछु बाबु। भैँसी ठाउँमा यता बाख्रा बान्ने त्यस्तो ठाउँमा मल सोरेर मैले त्यसमा सुताएँ बाबुले धेरै दुःख दिएँ।
के हुने भयो, हामी त जस्तामा पनि बस्छौँ सजिलै रे।
खाट थिएन बाबु, खाटको प्रयोग थिएन। म
फुल फुलो प्याउली झैँ, फुल फुलो प्याउली झैँ, दाइहरू जानु भयो सानी यो मन वनको न्याउली झैँ, सलल बग्यो गण्डकी।
न्याउली झैँ। बुवा राम्रोसँग उपचार गरेर आउनु है। बाई बाई दाईहरू, राम्रोसँग जानु है, बाई बाई।
बरमायाको घरमा छौँ र आज हामीसँगै बरमायाको बुवा जो बिरामी हुनुहुन्छ, अब हामी सँगै जान्छौँ बुर्तिबाङसम्म।
कहाँ न कहाँबाट आउनुभयो, 3 घन्टाको बाटोमा हिँड्दै आउनुभयो बाबुले आइनुभयो। पहिला मेरो घर चुन्थ्यो बाबु, चुहेर मलाई धेरै दुःख थियो बाबु।
भन्ने छैन, मैले त अझै बसेर धेरै दिन बसेर जानु पाए पनि हुन्थ्यो भन्ने जस्तो लागेछ।
आटो ढिँडो र उसको सिन्कीको झोल्नुसँग खुवाएछु बाबु, के गर्ने त बाबु।
ए कति मिठो पकाएर खुवाउनु भयो बुवा। बाटो चाहिँ अप्ठ्यारो रहेछ कि।
अप्ठ्यारो छ बाबु, यता भिड छ बाबु, बाटो धेरै भिड छ बाबु।
अब यहाँदेखि कति समय लाग्छ बुवा? 2 घन्टा पुगिन्छ।
बाबु घर बनाइदिनु भयो, टिन हालिदिनु भयो घरमा। यहाँ हाम्रो पत्रकार बाबु त यस्तो खाटमा सुत्ने मान्छे यस्तोमा किन भुइँमा किन सुत्दिनु होला भनेर मैले धेरै सोचेको थिएँ बाबु।
अब हामी 6 दिनपछि हामी चाहिँ अब फर्किँदैछौँ। बुवा बरमाया,
हजुर बाबु,
हजुर
अब आज हामी जाँदैछौँ।
हजुर
हामी मात्र जाँदैछैनौँ, हामीसँगै बुवा पनि जाँदै हुनुहुन्छ बुर्तिबाङसम्म बुवाको चेकअपको लागि।
हजुर।
बुवा हामी अब 6 दिनसम्म यहीँ बस्यो के दुःख दियो।
के गर्ने बाबु, तपाईँले मैले दुःख दिएँ। कहाँ न कहाँबाट आउनुभयो, 3 घन्टाको बाटोमा हिँड्दै आउनुभयो बाबुले आइनुभयो। पहिला मेरो घर चुन्थ्यो बाबु, चुहेर मलाई धेरै दुःख थियो बाबु। ठाउँ सार्दै सुत्दै भाँडो थाप्थेँ बाबु, पानी थाप्थेँ। अनि आइनुभयो तपाईँले आएर टिनको छानो हालिदिनु भयो, मलाई धेरै खुसी भएको छु बाबु। तपाईँले चाहिँ त्यत्रो 3 घन्टाको बाटोमा लिएर चाहिँ यस्तो भैँसीको ठाउँमा सुताएछु बाबु। भैँसी ठाउँमा यता बाख्रा बान्ने त्यस्तो ठाउँमा मल सोरेर मैले त्यसमा सुताएँ बाबुले धेरै दुःख दिएँ।
के हुने भयो, हामी त जस्तामा पनि बस्छौँ सजिलै रे।
खाट थिएन बाबु, खाटको प्रयोग थिएन। म त यहाँ हाम्रो पत्रकार बाबु त यस्तो खाटमा सुत्ने मान्छे यस्तोमा किन भुइँमा किन सुत्दिनु होला भनेर मैले धेरै सोचेको थिएँ बाबु। वरपर सुताउँ कि भन्ने मलाई मन थियो, वरपर पनि यस्तो खाटको प्रयोग कहीँ पनि छैन बाबु। यस्तो सबै यो विगत ठाउँ हो बाबु, दुर्गम क्षेत्रमा खाटको प्रयोग कसैले पनि गरिन्न बाबु, धेरै दुःख दिएँ।
होइन बुवा, हामी राम्रोसँग हाम्रो सबै टिम राम्रोसँग सुतियो, आनन्दले बस्यो, मिठो मिठो पकाएर खाना दिनुभयो। बरु तपाईँहरूलाई दुःख दियो होइन बरमाया, दुःख भयो नि।
छैन छैन दाइ, मलाई त आफ्नै दाइहरू जस्तै लागेछ। दुःख केही
ए दाइहरूले कहिले के पकाउन भनेछन्, कहिले के पकाउन भनेछन् भन्ने भयो होला।
बसेन मलाई त त्यस्तो, अझ झन् बसे हुन्छ जस्तो लागेछ।
कहिले गए हुन्थ्यो, कति खाएको भन्यो होला।
भन्ने छैन, मैले त अझै बसेर धेरै दिन बसेर जानु पाए पनि हुन्थ्यो भन्ने जस्तो लागेछ।
तिमीले त पहिला भनेको थियौ अब घरमा टिन हाल्ने सपना छ भनेको थियो, टिन पनि हालियो यति, अब 4 5 5 6 दिन बसेर टिन पनि हालियो र त्यसपछि तिमीले बुवाको उपचार गर्न पाए हुन्थ्यो, चेकअप गर्न पाए हुन्थ्यो भनेर भनेको थियो। त्यसको लागि हामीसँगै बुवा पनि तल बुर्तिबाङसम्म चेकअपको लागि जाँदै हुनुहुन्छ। तिमी जाँदैनौ?
नै म नजाने दाइ, यहाँ घरको समस्या पनि हेर्न पर्यो। आज बाबा मात्रै जानुहुन्छ, फेरि अब रिपोर्ट के आउँछ अनि त्यसपछि जाम्ला नि त।
दर्शकले यति बेला हामी बागलुङमा छौँ। बागलुङमा हामी बरमायाको घरमा छौँ र आज हामीसँगै बरमायाको बुवा जो बिरामी हुनुहुन्छ, अब हामी सँगै जान्छौँ बुर्तिबाङसँग सँगै जान्छौँ र त्यहाँ गएर चेकअप गराउनु हुन्न बुवा।
हुन्छ बाबु, हुन्छ।
बुवालाई धेरै धेरै धन्यवाद, यति दिन हामीलाई राम्रोसँग राख्नुभयो, राम्रो खुवाउनु भयो, तपाईँलाई धन्यवाद।
ओहो बाबु, मैले के को राम्रो खुवाउने बाबु, मैले राम्रो खुवाएको छैन बाबु।
बरमायालाई धन्यवाद।
मैले त आटो ढिँडो र उसको सिन्कीको झोल्नुसँग खुवाएछु बाबु, के गर्ने त बाबु।
ए कति मिठो पकाएर खुवाउनु भयो बुवा।
दुःख धेरै दुःख थियो बाबु मलाई। दुःखले ढिँडो पकाएर सिन्कीको झोल बनाएर मैले खुवाएँ बाबुले पिर नमानिदिनु होला। यस्तो भएछ बाबु, के गर्ने त।
ल हुन्छ बुवा, अब जाउँ, अब कुरा गर्दै गर्दै जाउँ है, अनि त्यसपछि फेरि बर्मा ल अब
हुन्छ बाबु, हुन्छ, हुन्छ बाबु, हुन्छ बाबु।
हजुर
हामी जान्छौँ, बुवासँगै सँगै जान्छौँ, तिमी राम्रोसँग बस्नु है।
एकछिन रोक्नु दाइ।
के खसाङ खुसुङ गरेर जाने यिनीहरूले फेरि? अनिसा पनि त्यही रहेछ नि त है, साह्रै मिल्छ तिमीहरू है।
हजुर
ल ओहो धन्यवाद।
नमस्ते दाइ।
कहाँ कहाँ स्वर्ग, नमस्ते नमस्ते। ल साथीलाई अनि सबै आउनु न ल।
दाइ।
आउनु हजुरहरू पनि।
ल बर्माले यति धेरै माया गरेर हेर्नुहोस् त माला तयार पारेकी रहेछन्। माला खास पर्ने थिएन। दर्शकवृन्द, हामीले त्यति ठुलो केही पनि गरेका छैनौँ, हामी त माध्यम मात्र बनेका हौँ, हामी त पुलको काम मात्र गरेका हौँ। सहयोग पठाउनु भयो, ल्यायौँ, टिन छायौँ, यही नै हो, अरू केही पनि गरेका छैनौँ। तर बहिनीले माया गरेर यसरी माला बनाउनु भएको रहेछ। अब मायाको अब यो सम्मानमा हामीले यत्तिकै इग्नोर पनि गर्नु भएन, ठिक छ। माला लगाइदियो र हामी निस्कन्छौँ। कति धेरै माया के है। ल अनि बर्मासँगै बर्माको असाध्यै मिल्ने साथी अनिसा पनि यही रहेछन्।
धन्यवाद बहिनी।
धन्यवाद धन्यवाद।
ल सुमनलाई पनि लगाइदियो। ल ल हाम्रो टिम यहाँ 6 दिनसम्म बसेको थियो, अब हामी निस्कन्छौँ। अब जाने बेलामा अनिसा देखेपछि एउटा गीत सुन्न मन लाग्यो, एउटा गीत सुन्ने नि बिदा हुने। ल
ल ल बग्यो गण्डकी, आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। फुल फुलो प्याउली झैँ, फुल फुलो प्याउली झैँ, दाइहरू जानुभयो सानी यो मन वनको न्याउली झैँ, सलल बग्यो गण्डकी, आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
ल आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
बुवा राम्रोसँग उपचार गरेर आउनु है।
औ बा
बाबा राम्रोसँग जानु है।
औ बा औ हुन्छ नानी, ल बाई बाई।
बाई बाई दाईहरू राम्रोसँग जानु है। Bye bye.
ल बुवा, अब आधी बाटो त आइयो है,
हजुर बाबु, आधी बाटो आइयो।
बाटो चाहिँ अप्ठ्यारो रहेछ कि।
अप्ठ्यारो छ बाबु, यता भिड छ बाबु, बाटो धेरै भिड छ बाबु।
अब यहाँदेखि कति समय लाग्छ बुवा? 2 घन्टा पुगिन्छ
पुगिन्न बाबु, अझै 2.5 घन्टा लाग्छ बाबु।
अझै लाग्छ है।
हजुर, यस्तो बिरामी मान्छे बाबु।
अब लौटेको बिस्तारै बिस्तारै हामी पनि बुवा सँगसँगै हिँडिरहेका छौँ। दर्शक मित्र, यति बेला हामी बुवासँगै बुवालाई लिएर हामी बुर्तिबाङसम्म पुग्दैछौँ। बुर्तिबाङ गएर बुवाको चेकअप गर्छौँ, बुवालाई के भएको हो, त्यसपछि थप उपचारको लागि बुटोल हुन्छ कि काठमाडौँ कता हुन्छ त्यहाँ हामी जान्छौँ। र आजलाई चाहिँ हामी बुवासँगै बुर्तिबाङसँग जाँदैछौँ।
अँ त बाबु, 1.5 घन्टा ठ्याक्कै लाग्यो बाबु त्यताबाट आउँदाखेरि।
जाने बेलामा त 3 घन्टा लाग्दो रहेछ, आउँदा छिटो आइँदो रहेछ होइन?
जाँदाखेरि 3 घन्टा लाग्छ बाबु। हजुर, छिटो आइन्छ बाबु आउँदाखेरि।
ए हो, यहाँ त अप्ठ्यारो रहेछ,
यहाँ त अप्ठ्यारो छ बाबु, यस्तो बिजोग छ, माथि पारी फँगाल्न सकिन्न बाबु। एमाम पछि पानी बढेर हिँड्ने एकदम गाह्रो हुन्छ बाबु।
यहाँ नि पानी पर्छ यसमा पनि।
अँ त बाबु, ठुलै आउँछ यसमा, ठुलो आएर बाबु यसमा।
दर्शकवृन्द, हामी बुवालाई लिएर बुर्तिबाङ चेकअपको लागि जाँदैछौँ। हामी जाने बेलामा यहीँ बाटो हुँदै माथि डाँडामा हो घर भएको, उता माथि।
अँ माथि डाँडामा बाबु, माथि डाँडामा।
अब जाने बेलामा 3 घन्टामा गएका थियौँ, अहिले आउँदाखेरि लगभग 1.5 घन्टा भयो, लगभग 1.5 घन्टा। हामी लगभग आइपुग्यौँ। अब यहाँदेखि गाडी पाउँछ, त्यसपछि गाडीमा बसेर बुवा जानुहुन्छ, हामी बाइकमा जान्छौँ र बुर्तिबाङ फेरि हामी भेट भएर हस्पिटलसँगै जान्छौँ। हुन र बुवा, कति खुसी हुनुहुन्छ बुवा?
हजुर बाबु, एकदम खुसी बाबु, तपाईँ आइनु भएको छ। पहिला घर चुन्थ्यो बाबु, घर बनाइदिनु भयो, टिन हालिदिनु भयो घरमा। बर्माले दुःख थियो बाबु, तपाईँसँग कुराकानी गरेर टिन हालिदिनु भयो बाबु। त्यहाँदेखि मलाई पनि हस्पिटल जाने चेकअप गर्ने आर्थिक भन्नु थियो बाबु, तपाईँ आइनुभयो, ठुल्ठुलो हस्पिटलमा चेकअप गर्ने लाग्नुहुनेछ बाबुले त बुर्तिबाङमा। के गर्ने बाबु, यस्तो दुःख छ, बिजोग छ।
हामी आयौँ दुई तिन दिन, 3-4 दिन बुवाकोमा बस्यौँ, बुवालाई कति दुःख दियौँ होइन बुवा?
के को दुःख दिने बाबु, तपाईँ आएको झन् तपाईँ यता आउनु भएर मलाई एकदम अजाइस लाग्यो बाबु। तपाईँ नहुँदा मलाई रमाइलो थियो बाबु। बाबुले मलाई कुरा गरिदिनु हुन्थ्यो। बिरामी मान्छेलाई दिन कटाउने गाह्रो हुन्, सजिलो भएको थियो बाबु। अहिले एकदम गाह्रो भएको छ बाबु दिन काट्ने नि।
हो। दर्शकवृन्द, हामी बुवा सँगसँगै बुर्तिबाङसम्म जाँदैछौँ। बुर्तिबाङ गएर बुवाको चेकअप गर्छौँ, बुवालाई के भएको छ, के भएको अरे बुवा हजुरलाई?
मलाई यो टिभीले पहिला आक्रमण गरेको बाबु, त्यहीँबाट अब सास बट्ने पित्तथैलीमा एकचोटि जान पित्तथैलीमा पत्थरी भएको छ भन्नुभएको थियो, त्यहाँ पत्थरीको दबाई पनि दिनुभएको थियो, त्यो दबाई खाएँ तेरो बाबु। त्यहाँदेखि चेक गर्न जाने मलाई आर्थिक भएन बाबु।
बुवा त्यो खोलामा त यता तलपट्टि त काठको पुल छ होइन एउटा?
हजुर, काठको पुल छ बाबु, त्यो पनि गलिसकेछ। अहिले बर्खा त भाँचिन्छ कि जस्तो लागेछ बाबु, एकदम लपेक लपेक गर्छ बाबु, डर लाग्छ।
ए तर त्यहाँनिर पुल भइदिएको भए कति राम्रो सजिलो हुन्थ्यो होइन बुवा?
अन्त बाबु पुल भइदिएको भए त कति राम्रो हुन्थ्यो।
तलपट्टि मोटर बाटो रहेछ तर बिग्रेको, पुरै बिग्रेको।
सबै बिग्रेको बाबु, त्योमा बोचोट हाल्नु भएको छैन। बोचोट हाल्न भन्दाखेरि त्यस्तोमा के बोचोट हाल्ने भन्नुहुन्छ बाबु?
हुन्छ ल, हुन्छ बुवा, अब हामी बाटोमा आइयो।
हजुर
अब तल बुर्तिबाङ पुगेर अब तपाईँ यहाँदेखि गाडीमा जानुहुन्छ, हामी बाइकमा आउँछौँ।
हजुर, हुन्छ बाबु, हुन्छ हुन्छ बाबु।
बुर्तिबाङ पुगेर भेट भयो, भेटौँला है।